एउटा इन्जिन भएको हेलिकप्टरमा पनि दुईजना पाइलट अनिवार्य गर्ने तयारी। अबदेखि मौसम सफा नभएसम्म उडान अनुमति नदिइने। दुवै पक्षले क्षमा याचना गरेपछि नायिका मेरुना र फुर्पाबीच सहमति। शीर्ष नेताहरूलाई भत्ता खाएर बस्न राष्ट्रिय सभा सदस्य डाक्टर विमला पौडेलको आग्रह। प्रसारण लाइन एमसीसीको योजना हो कि अर्थमन्त्रीको प्रस्ताव भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको सरकारलाई प्रश्न। नवनिर्वाचित जनप्रतिनिधिलाई सुधारका काम गर्न काङ्ग्रेस नेता प्रदीप पौडेलको सुझाव। आइजिपी विवादको सुनवाई जेठ 30 गते हुने। शैक्षिक सत्र सुरु भएको 3 हप्ता पुग्न लाग्दा पनि अझै 33 लाख पुस्तक छाप्न बाँकी। कृषि क्षेत्रमा 32% बजेट बढाउनु क्रान्तिकारी कदम भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको दावी। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान गर्न कार्यदल गठन गर्ने सहमति। न्युजिल्यान्ड पठाइदिने भन्दै 30 लाख रुपियाँ ठगी गर्ने एकजना पक्राउ। सुन्दर हरिजन मृत्यु प्रकरणमा गृह मन्त्रालयद्वारा छानबिन समिति गठन। साउदीबाट स्वदेश फर्किन नपाएका 118 जनाले पाए एक्जिट भिसा। नापी कार्यालय भैरहवाका अमिन 30,000 रुपियाँ घुससहित पक्राउ। नेपालमा कोरोना संक्रमितको संख्या 100 जना भन्दा तल झर्यो। सेयर बजार मंगलबार पनि उच्च अङ्कले घट्यो र अन्डर 19 महिला विश्वकप छनौट खेल्ने नेपाली टोलीलाई क्यानद्वारा विदाई। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एउटा इन्जिन भएको हेलिकप्टरमा पनि दुईजना पाइलट अनिवार्य गर्ने तयारी रहेको प्रसङ्गबाट। नेपाल नागरिक उड्डयन प्राधिकरणले एउटा मात्र इन्जिन भएको हेलिकप्टरमा समेत दुईजना पाइलट अनिवार्य गर्ने तयारी गरेको छ। यसका लागि प्रस्ताव तयार पारेर 7 दिनभित्र पेश गर्ने गरी 5 सदस्यीय प्राविधिक टोली गठन गरिएको प्राधिकरणले जनाएको छ। अहिले नेपालमा दुईवटा इन्जिन भएका हेलिकप्टर र हवाईजहाजमा मात्रै दुईजना पाइलट अनिवार्य हुनुपर्ने व्यवस्था छ। पाइलट बेहोस हुने तथा अरू स्वास्थ्य समस्याका कारण हुन सक्ने दुर्घटनालाई ख्याल गरेर दुईजना पाइलटको व्यवस्था गर्न लागेको पनि प्राधिकरणले जनाएको छ। तर हेलिकप्टर व्यवसायीहरूले भने नेपालमा हेलिकप्टर पाइलट उपलब्ध गराउन कठिन हुने भएकाले यस्तो व्यवस्था कार्यान्वयन गर्नु चुनौतीपूर्ण हुने बताएका छन्। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले विमान प्रस्थान गर्ने विमानस्थल र गन्तव्य विमानस्थलको मौसम सफा नभएसम्म जहाजहरूलाई उडानको अनुमति नदिने भएको छ। जहाज प्रस्थान गर्ने विमानस्थल र पुग्नुपर्ने विमानस्थल सहित इनरुटको मौसम सफा नभएसम्म जहाजहरूलाई उडान अनुमति नदिने निर्णय भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म भएका दुर्घटनाहरूमा प्रतिकूल मौसममा जहाज उडाएका कारण भएको देखियो। अबदेखि जहाज प्रस्थान गर्ने विमानस्थल र पुग्नुपर्ने विमानस्थल सहित इनरुटको मौसम सफा नभएसम्म उडान अनुमति दिइने छैन। प्रतिकूल मौसमका कारण देशमा पटक पटक हवाई दुर्घटना हुँदै आएको निष्कर्ष निकाल्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले यस्तो निर्णय गरेको हो। महानिर्देशक अधिकारीका अनुसार यस्तो निर्णय आँखाले अगाडि हेरेरै गर्नुपर्ने उडान प्रणाली बीएफआर रहेको रुट र जहाजको हकमा लागू हुने भएको छ। अब जहाज उड्ने रुटको मौसम समेत सफा रहेको निश्चित भएपछि मात्र उडान अनुमति दिइने र यसको कडाइका साथ पालना गरिने क्यानले जनाएको छ। प्राधिकरणका अनुसार इनरुटको मौसम कस्तो छ भन्ने विवरण भने जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कलाई आधार मानिनेछ। प्रतिकूल मौसमका कारण आइतबार दिउँसो मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सेरामा तारा एयरको विमान दुर्घटना भएको क्यानको प्रारम्भिक अनुमान छ। दुर्घटनामा चालक दलका सदस्य 3 जना सहित 22 जनाको ज्यान गएको थियो। कबड्डी चारकी अभिनेत्री मिरुना मगर र फुर्पा लामा तामाङबीच मिलापत्र भएको छ। गलत नियतले छोएको भन्दै नायिका मगरले फुर्पा तामाङलाई थप्पड हानेको र तामाङलाई प्रहरीले पक्राउ गरेको प्रकरणमा दुवैले आफ्नो गल्ती स्वीकार गर्दै सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा फुर्पाले आफ्नो गल्ती स्वीकार गरी नायिकासँग माफी मागेको र नायिकाले भाइ सम्झेर माफी दिएको उल्लेख छ। सिभिल मलमा कबड्डी 4 प्रदर्शन भइरहेका बेला दर्शकहरूलाई साथ दिन पुगेकी मिरुनाले फुर्पाले गलत नियतले छोएको आरोप लगाएकी थिइन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले शीर्ष नेताहरूलाई वृद्ध भत्ता खाएर बस्न आग्रह गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभामा भएको बजेट छलफलमा भाग लिँदै उहाँले वृद्ध भत्ता पाउने उमेर 68 वर्ष बनाएकामा आपत्ति जनाउनुभयो। उहाँले 68 वर्ष नै काम गर्न नसक्ने भन्ने हो भने प्रधानमन्त्री सहित शीर्ष नेताहरू भत्ता खाएर बस्नुपर्ने धारणा राख्नुभयो। अहिले जुन काम गर्न नसक्ने भनेर 68 वर्ष राख्नु भएको छ, प्रधानमन्त्रीज्यू अस्ति नै पुग्न सक्नु भएछ 68 त अरू शीर्षस्थ नेताहरू सबै 68 वर्ष पुगिसक्नु भएको छ।
उहाँहरू सबैले काम छाडेर भत्ता खाएर बस्नुहोस् भन्छु म, काम गर्न सक्नुहुन्न भने 5 महिनाको सरकारले यसरी दायित्व थप्न मिल्छ, यो उमेर घटाउने बेला हो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। मुलुक आर्थिक सङ्कटमा फसिरहेको बेलामा सरकारको यो निर्णयले देशलाई नै आर्थिक भार बढाउने सांसद पौडेलको भनाइरहेको छ। जति औसत आयु बढ्दै जान्छ त्यति भत्ता पाउने उमेर बढाउनुपर्छ, प्राकृतिक नियम त्यो हो। तर हाम्रोमा नियम पछाडि दौडिएको छ, 2 वर्ष घटाइएको छ। यो घटाउँदा कति आर्थिक दायित्व पर्छ भन्ने कुरा थाहा छैन। अर्को सरकारले क्रमशः 65, 55 बढाउँछु भन्यो भने के गर्ने, उहाँले प्रश्न गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकाले एमसीसीमाथि 12 बुँदे व्याख्यात्मक घोषणाको बारेमा अहिलेसम्म एक शब्द पनि नबोलेको दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आउँदो आर्थिक वर्ष 2079-80 को बजेट सम्बन्धी छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लस्सी फेदी, रातमाटे, हेटौँडा, दमौली, बुटवल, गोरखपुर 400 केबीको पर्सनल लाइन निर्माण गर्ने काम अगाडि बढाइने कुरा बजेटमा प्रस्तुत भएको तर एमसीसी योजना अन्तर्गत हो वा एमसीसी खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले आफैले प्रस्ताव राख्नु भएको हो भन्ने बारेमा सरकारसँग जवाफ माग्नुभयो। नेता श्रेष्ठले एमसीसी परियोजना अन्तर्गत 12 मुद्दे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति नजनाए त्यही दिन यो खारेज हुने उल्लेख गरिएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले पर्सनल लाइन निर्माण गर्ने काम अर्थमन्त्रीको व्यक्तिगत प्रस्ताव भएको खण्डमा सरकार र अर्थमन्त्री धन्यवादको पात्र रहेको बताउनुभयो। उहाँले सरकारले यसबारेमा स्पष्ट पार्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। नेता श्रेष्ठले भन्नुभयो, मेरो जानकारीमा आउँदासम्म अमेरिकाले 12 मुद्दे व्याख्यात्मक घोषणाको बारेमा एक शब्द बोलेको छैन। त्यसकारणले यो एमसीसी खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले पर्सनल लाइन बढाउने प्रस्ताव आफैले राख्नु भएको हो भने मेरो व्यक्तिगत तर्फबाट अर्थमन्त्री र सरकारलाई धन्यवाद छ, तर यसबारे प्रश्न हुनुपर्छ। नेता श्रेष्ठले सरकारले प्रस्तुत गरेको बजेटमा असन्तुष्टि समेत रहेको बताउनुभयो। उहाँले नेपालको विकासको निम्ति बढी महत्त्वको कुरा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन भएको तर बजेटमा त्यसबारे राम्रोसँग खुल्न नसकेको बताउनुभयो। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न नसके पुँजीगत खर्च कार्यान्वयन अघि बढ्न नसक्ने उहाँको भनाइ छ। नेता श्रेष्ठले बजेटमा सरकारले शिक्षा र स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको बताउनुभयो। नेता श्रेष्ठले सार्वजनिक गाडीमा सरकारको दायित्व के हुन्छ भन्ने बारेमा सरकारले अहिले प्रश्न नबोलेको भन्दै सार्वजनिक गाडीको र ठूला पारवाहनसँगको मूल जिम्मेवारी सरकारले लिनुपर्ने उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई सुधारका काम गर्न सुझाव दिनुभएको छ। स्थानीय तह चुनावको नतिजाले सङ्घ र प्रदेशमा काङ्ग्रेसलाई जिताउन मतदाता आतुर रहेको देखिएको भन्दै उहाँले प्रदेश र सङ्घीय निर्वाचनमा काङ्ग्रेसलाई बलियो बनाउनका लागि जनप्रतिनिधिले सुधारका काम गर्नुपर्ने बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 7 खमा विद्यार्थी विभागले गरेको कार्यक्रममा नेता पौडेलले भन्नुभयो, काङ्ग्रेसलाई केन्द्र र प्रदेशको चुनावमा भोट हाल्न जनता आतुर छन् भन्ने स्थानीय तहको निर्वाचनले देखाएको छ। सङ्घ र प्रदेशमा निर्वाचन जित्न पार्टीले स्पष्ट दृष्टिकोण निर्माण गर्ने पनि उहाँले बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गतका नगर र वडामा निर्वाचित जनप्रतिनिधिलाई बधाई तथा सम्मान गर्नका लागि विद्यार्थी विभागले कार्यक्रम राखेको थियो। सर्वोच्च अदालतमा नेपाल प्रहरीको महानिरीक्षक आइजिपी नियुक्त विरुद्ध दायर भएको रिट निवेदनको सुनवाई यही जेठ 30 गते हुने भएको छ। न्यायाधीशद्वय विशम्बर प्रसाद श्रेष्ठ र डाक्टर कुमार चुडालको संयुक्त इजलासमा पेशी तोकिएको भए पनि म्याद तामेल नभएको कारण सुनवाई हुन सकेन। आदेशमा रिट निवेदनका विपक्षीहरू प्रहरी सेवाका उच्च पदाधिकारी रहेको र उनीहरूकै नामको म्याद समेत तामेल हुन नसकेको गम्भीर अवस्था देखिएको उल्लेख छ। यसअघि न्यायाधीश सुषमालता माथेमाको एकल इजलासले गएको वैशाख 22 गते मुद्दाको अन्तिम सुनवाई मंगलबारदेखि हुने आदेश रहेको थियो। त्यो इजलासले सरकारका तर्फबाट अन्तिम सुनवाईका लागि लिखित जवाफ माग गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। आदेशमा तोकिएको दिनमा नै अन्तिम सुनवाई गरिने र त्यो मिति सार्न नपाइने उल्लेख थियो। त्यही आदेशअनुसार सुनवाई तय भएको थियो। सरकारले आइजिबीमा धीरप्रसाद सिंहलाई बढुवा गरेपछि प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले बढुवाका लागि आफू योग्य भएको तर सरकारले वरिष्ठता क्रममा तेस्रो व्यक्तिलाई बढुवा गरेको उल्लेख गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। एआइजी पोखरेलले दायर गर्नुभएको रिट निवेदनसँगै हिजोका लागि सुनवाईका लागि सिंहसहित 3 जनालाई एआइजी बढुवा गर्ने निर्णय विरुद्ध 3 जना डिआइजीले दायर गरेको रिट निवेदनलाई साथै राखिएको छ। यस वर्षको शैक्षिक सत्र सुरु भएको 3 हप्ता बित्नै लाग्दा पनि विद्यार्थीको हातमा पुस्तक पुग्न सकेको छैन। विद्यालय तहका कक्षा 4 देखि कक्षा 10 सम्मको पुस्तक छपाई एवं वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले सबै पुस्तक समयमै छपाई तथा वितरण गर्न नसक्दा देशभर किताब अभाव भएको हो। सरकारले कक्षा 1 देखि 3 सम्मको पाठ्यपुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिएपछि जनक शिक्षाले कक्षा 4 देखि 10 सम्मको पाठ्यपुस्तक छाप्दै आएको छ। विगतमा पनि केन्द्रले समयमै पुस्तक छाप्न नसकेको भन्दै केही वर्षअघि नै सरकारले निजी क्षेत्रलाई पुस्तक छपाईको जिम्मा दिएको थियो। जनक शिक्षाले अझै 33 लाख थान पुस्तक छाप्ने बाँकी रहेको छ। चालु शैक्षिक सत्रका लागि आवश्यक 1 करोड 98 लाख थान पुस्तक छाप्नु पर्नेमा अहिलेसम्म 1 करोड 65 लाख थान मात्रै पुस्तक छापिएको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिनुभयो।
जनक शिक्षाले विद्यालय तहको 85% पुस्तक छपाई सम्पन्न गरेको र 15% छपाई भइरहेको जनाएको छ। यस वर्षको शैक्षिक सत्रलाई जनक शिक्षाले 1 करोड 98 लाख थान पुस्तक छाप्नुपर्ने हो। अहिलेसम्म 1 करोड 65 लाख थान पुस्तक छपाई सम्पन्न भएर वितरण गरिसक्यौँ। बाँकी पुस्तक असार पहिलो हप्तासम्म छपाई सक्छौँ र अबको एक महिनाभित्र नै विद्यार्थीको हातहातमा पुस्तक पुग्दछ, झाले भन्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले आउँदो आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 32% वृद्धि हुनु क्रान्तिकारी कदम भएको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद पुनले आउँदो बजेटमा कृषि क्षेत्रले संरचनागत परिवर्तनको दिशा समातेको बताउनुभयो। उहाँले कृषि क्षेत्रमा 32%ले बजेट वृद्धि हुनु क्रान्तिकारी कदम भएको उल्लेख गर्नुभयो। सांसद पुनले कृषिको आधुनिकीकरण, वैज्ञानिकरण गर्दै उत्पादन वृद्धिको कुरा बजेटमा समेटेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, वर्षौंभरि काम गर्ने तर खाना पनि नपुग्ने अवस्थालाई अन्त्य गर्नका लागि कृषि क्षेत्रको आधुनिकीकरणको कार्यक्रम आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्ने कुरा बजेटले गरेको छ। कृषिमा 32%ले बजेट वृद्धि आफैमा एउटा क्रान्तिकारी कदम नै हो। उहाँले कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको नेतृत्व गर्ने जिम्मा सङ्घ, प्रदेश र स्थानीय तहलाई दिने कुरा नयाँ विषय भएको उल्लेख गर्नुभयो। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको समस्या पहिचान तथा निराकरण गर्न 5 जनाको कार्यदल बनाउने सहमति जुटेको छ। घोपा बचाउ अभियानको 56औं दिन नगर प्रमुख हर्कराज राई साम्पाङको रोहबरमा भएको वार्तामा कार्यदल बनाउने सहमति जुटेको हो। कार्यदलमा सेभ घोपाको तर्फबाट 2 जना, प्रतिष्ठानको तर्फबाट 2 जना र 1 जना नगर प्रमुखको तर्फबाट प्रतिनिधि रहनेछन्। वार्तामा प्रतिष्ठानको उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, अस्पतालका निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाह, वार्ता कमिटिका सदस्यहरू, सेभ घोपा अभियन्ताहरू सहभागी रहेका थिए। तत्काल 15 दिनभित्र गर्न सकिने काम गर्ने, बाँकी कार्यदलको सिफारिस बमोजिम गर्ने र निर्देशन अनुसार काम गर्नेलाई प्रतिष्ठानको नियमावलीमा भएको व्यवस्था बमोजिम कारवाही गर्ने सहमति भएको अभियानको नेतृत्व गरिरहेका सुदन गुरुङले जानकारी दिनुभयो। 2 साताभित्र गर्न सकिने काम भए नभएको हेरेर मात्रै आन्दोलन हुने उहाँको भनाइरहेको छ। सोमबार आन्दोलनरत युवाले उपकुलपति कार्यालय परिसरमा क्वार्टर फर्कँदै गरेको उपकुलपति डाक्टर गिरीलाई गाडीभित्रै घेराउ गरेपछि मात्रै नगर प्रमुख राईको पहल र रोहबरमा वार्ता भएको थियो। न्युजिल्यान्ड पठाइदिने भन्दै 30 लाख रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। नवलपुरको कावासोतीका विकास जोशी र तनहुँको रिसिङका अमृत चन्दलाई कामदार भिसामा न्युजिल्यान्ड पठाइदिने भन्दै दुईजनाबाट 15-15 लाख रुपियाँका दरले रकम लिएर भागेका काठमाडौँ स्विचटारका विकास खत्रीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका खत्रीले न्युजिल्यान्डमा मासिक 2.5 लाख रुपियाँ तलबको जागिर लगाइदिने भन्दै पैसा असुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ परेका खत्रीलाई थप अनुसन्धान कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। रोल्पा कारागारमा मृत भेटिएका सुन्दर हरिजन प्रकरणको छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। अपराधीको सट्टा जेलमा राखिएका दलित किशोरको मृत्यु प्रकरणको छानबिन गर्न गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयका सहसचिव सूर्यप्रसाद श्रेणाईको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्नुभएको छ। समितिमा मन्त्रालयका उपसचिव झङ्करनाथ ढकाल, नेपाल प्रहरीका उपरीक्षक भूपेन्द्र खत्री, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान उपनिर्देशक विश्वमणि आचार्य र जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत सदस्य रहेका छन्। समितिलाई काम सुरु गरेको मितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिइएको छ। साउदीमा रहेको नेपाली दूतावासको प्रयासमा 118 जनाले स्वदेश फर्कने अनुमति बहिर्गमन भिसा पाएका छन्। साउदीको विभिन्न कम्पनी तथा प्रतिष्ठानमा काम गर्दा साउदीको आवासीय अनुमति पत्र इकामा नबनाइएका वा नवीकरण नगरिएका र कम्पनीको हुरुप लगाइएका कारण समस्यामा परेका 118 जना नेपालीले स्वदेश फर्कने एक्जिट भिसा पाएको दूतावासले जनाएको छ। समस्यामा परेका श्रमिकले दूतावासमा आवेदन दिएपछि स्वदेश फिर्ताको प्रक्रियाका लागि साउदीको विभिन्न निकायलाई पहल गरेको थियो। रियाद स्थित दूतावासले गएको 2 हप्तामा प्रक्रिया गरेको मध्येमा 118 जनाले एक्जिट भिसा पाएका छन्। दूतावासले एक्जिट भिसा पाएकाहरूको नाम सार्वजनिक गर्दै दूतावासमा आएर आफ्नो भिसाको कपी लैजान अनुरोध गरेको छ। दूतावासले अन्यको पनि प्रक्रिया गरेको र एक्जिट भिसा प्राप्त भएकाहरूको विवरण दूतावासको फेसबुक पेज मार्फत सार्वजनिक गर्ने जनाएको छ। दमाम, जुबेल, खोबर र हलहासामा रहेको अध्यागमन कार्यालयले उपलब्ध गराउने एक्जिट भिसाको सूची पनि दूतावासले सार्वजनिक गर्ने जनाएको छ। दूतावासले एक्जिट भिसाको लागि आवेदन दिएकाहरूलाई दूतावासको फेसबुक पेज नियमित हेर्न समेत अनुरोध गरेको छ। नापी कार्यालय भैरहवाका अमिन टेकबहादुर रायमाझी 30,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। जग्गाको हलसाबिक गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलबाट खटिएको टोलीले अमिन टेकबहादुर रायमाझीलाई 30,000 रुपियाँ घुस लिँदै गरेको अवस्थामा पक्राउ गरेको हो। रायमाझीमाथि थप अनुसन्धान भइरहेको अख्तियार अनुसन्धान आयोग बुटवलले जनाएको छ। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 100 जना भन्दा तल झरेको छ।
पछिल्लो 24 घण्टामा 13 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 97 जनामा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3047 जनाको नमुना परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको हो। यस अवधिमा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार मंगलबार पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 35.53 अङ्कले घटेर 2137.92 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर मंगलबार ओह्रालो लागेको छ। बिमा, विकास बैंक, व्यापार र माइक्रो फाइनेन्स समूहको शेयर उच्च अङ्कले घटेको छ। दोहोरो अङ्कले बजार घटेको दिन 229 कम्पनीको 37,69,000 किता शेयर 1 अर्ब 31 करोड 76 लाख रुपियाँमा किनबेच भएको छ। सबभन्दा धेरै एनआइसी एसिया बैंकको 5 करोड 37 लाख रुपियाँको शेयर किनबेच भयो। नेपाल इन्भेस्टमेन्ट बैंकको शेयर मंगलबार पनि 10%ले घटेको छ। समग्रमा बजार तारतम्य भए पनि उपकार लघुवित्त वित्तीय संस्थाको शेयर झन्डै 8.5%ले बढेको छ। र नेपाल क्रिकेट संघ क्यानले आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौट खेल्न जाने नेपाली टोलीलाई मंगलबार विदाई गरेको छ। नेपाली टोली आज मलेसिया प्रस्थान गर्दैछ। मलेसियाको कुआलालम्पुरमा जेठ 20 देखि 26 सम्म छनौट प्रतियोगिता हुँदैछ। 14 जना खेलाडी र प्रशिक्षक महेश रिजाल सहित 4 जना अफिसियललाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल लगायतले विदाई गरेका हुन्। टिमको सहायक प्रशिक्षक रिजन प्रजु, म्यानेजर माया ग्यावली र फिजियोका रूपमा नेहा शाह नेपाली टिमसँगै हुनेछन्। आइसिसीले पहिलोपल्ट आयोजना गर्न लागेको महिला अन्डर 19 विश्वकप सन् 2023 को जनवरीमा दक्षिण अफ्रिकामा हुनेछ। एसिया छनौट प्रतियोगिताको विजेता टोलीले विश्वकप खेल्न पाउनेछ। एसिया छनौटमा नेपालसँगै भुटान, मलेसिया, कतार, युएई र थाइल्यान्ड रहेका छन्। नेपालले आफ्नो पहिलो खेल जेठ 20 गते कतारसँग खेल्नेछ। जेठ 21 गते युएई, 23 गते भुटान, 24 गते थाइल्यान्ड र 26 गते आयोजक मलेसियासँग खेल्दैछ। राउन्ड रोबिन प्रणालीमा हुने प्रतियोगिताको शीर्ष टोली विश्वकपका लागि छानिनेछ। नेपाली टोली करिब एक महिनादेखि प्रशिक्षणरत रहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।